अनुदान कार्यकर्ता पठाउनु पर्यो। पैसा यिनीहरूले 30% सबैले हालौँ न, 40-50 करोड पैसा भइहाल्यो। उनीहरूले खाँदा उसका छोराछोरीलाई 3 पुस्ता 4 पुस्ताले पनि उसका छोराछोरीलाई खान पुग्छ, यहाँ चाहिँ खानु नयाँ सुवर्णजी जानुभएको छ। सुवर्णजीले 7 सालमा सबै खर्च उहाँले बेच्नुभयो। महावीर शमशेरलाई आधा आधा भाइ भन्नुभएको छ, दुई भाइले 18 सालपछि जो युद्ध भयो त्यो उहाँले नै गर्नुभयो। भनेपछि सुवर्णजीले यहाँ आएर कमाएको पैसा कलकत्तामा बिजनेस व्यापार रिस्क लिएर काम गरेर पैसा थियो। महावीरले त्यही थियो, यहाँ त भएन यहाँ त सरकारले भनेपछि यिनीहरूले त्यहीँ कमाएका हुन्, यहीँको पैसा नि बनिरहेको। ती 40-50 जना जो साथीहरू छन् उनीहरू ठिकै छ, खाएर कमाएर राम्रो भयो र सुखी छन्, जनता दुखी छ। अहिले कङ्ग्रेसको सङ्गठन गर्ने भने तिनीहरूले 25-30% पैसा नढाँटिकन उनीहरूको सङ्गठन पैसा प्रशस्त पुग्छ, प्रत्येक गाविस। त्यसपछि गएर नगरपालिकामा त्यो पैसा पुर्याएर एउटा ठाउँमा त्यस्तै युवकहरू व्यक्तिलाई लाग्नु पर्छ, कार्यकर्ता सबैलाई बस्छ, सबैलाई हिँड्छन्, सभा गर्न जान्छन्, नयाँ कुरा सिकाउँछन्। त्यो भएपछि पार्टी फेरि 5 वर्षमा फेरि आउँछ। भनेपछि अहिले यहाँ माथि बस्ने नेताहरू त्यति रोए जस्तो सत्ता पाएन भनेर रोएका हुन्। तिनीहरू गाउँमा बस्ने कार्यकर्ता, शुभचिन्तक सबैका आँसु। त्यसैले नयाँ कुरा केही ल्याउनु पर्यो, गर्नु पर्यो, त्याग गर्नु पर्यो। त्याग बिना आफ्नो मात्र पैसा केही हुँदैन। त्याग गर्नु। म के अरे 48 42 सालको सत्याग्रहमा चित्तरसिंह एक्लै एक्लै जेल गएको र अर्कोजना एकैजना जेल गएको। अहिले यत्रो कङ्ग्रेस जहाँसुकै छ, उहाँ छन् कोही मेयर भएको छन्, कोही ऊ भएको छन्, कोही मेयर भएको छन्, आस्था थियो र सञ्चालन गर्ने तरिका चाहिँ बदल्नु पऱ्यो र समाजवादलाई पुनर्जीवित गर्नु। समाजवाद भनेको एकदम वैज्ञानिक सिद्धान्त। समाजवाद भनेको के हो? अभाव र दबावग्रस्त, अभाव र दबाव मुक्त, स्वतन्त्र, सुरक्षित र स्वतन्त्र व्यक्ति बनाउने र त्यस्ता व्यक्ति भएको समाज बनाउने लक्ष्य हो समाजवाद। किन समाजवाद भने के? सबै मान्छे हामी सरे अमेरिकामा बस्ने राष्ट्रपति जब हेलो, अमेरिकाको राष्ट्रपति अहिले सबभन्दा शक्तिशाली भन्छ नि, र त्यो र हाम्रो गाउँमा बस्ने एउटा झुप्रामा बस्ने काले त्यसमा के फरक छ? रुन थाल्ने र हाम्रो कालो अहिले पछाडि फर्काइ त्यसको शक्ति होइन नि, त्यो मान्छे शक्ति, त्यो हर इन्द्रियहरू त्यसका त्यही छन्, प्रवृत्ति त्यही छ, सबै त्यही छ। र यो सबै शक्ति भनेको भौतिक सम्पदा उनीहरूको शक्ति हो। त्यसैले कमसेकम प्रत्येक मान्छे अभाव र दबावबाट पर्छ। किनभने यसको वैज्ञानिक सिद्धान्त छ। मानिसको शरीर विज्ञानले आवश्यकता खोज्छ, खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो। जता मान्छेको जन्मजात वैज्ञानिक दबाब पऱ्यो भने यो जुन शक्ति छ त्यसले छोड्छ। यो हामीको शरीर त्यही मोबाइल जस्तो, यो अहिले ब्याट्री बिना त्यो हाम्रो शरीरमा पछाडि जसलाई कसै कसैले आत्मा परमात्मा।